नमस्ते, तपाईहरुलाई स्वागत छ एउटा नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईलाई त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ इन्जिनियरिङले हालसालै इन्ट्रान्सको रिजल्ट पब्लिस गरेको छ। त्यो पब्लिस गरेर धेरै विद्यार्थीहरूलाई मेरो र्याङ्कले कुन कुन सब्जेक्ट पढ्न पाउँछ अथवा कति फी हुन्छ भन्ने कुराले अलमल गराएको छ। त्यसैले मैले यो भिडियो बनाएको हुँ र मैले यस भिडियोमा तपाईलाई कोर्सहरूको फी स्ट्रक्चर, हस्टेलको फी स्ट्रक्चर र फ्यासिलिटी अनि तपाईको र्याङ्कले तपाई त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ इन्जिनियरिङका आङ्गिक क्याम्पसहरूमा कुन कुन सब्जेक्टहरू पढ्न पाउनुहुनेछ र ती प्रत्येक कोर्सहरूको स्कोप पनि बताउनेछु। मैले यो भिडियोलाई चारवटा पार्टहरूमा विभाजन गरेको छु। पहिले म फी स्ट्रक्चर अफ कोर्स, दोस्रोमा तपाईलाई होस्टेलको फी र फ्यासिलिटी, र तेस्रोमा
स्कोप अफ इच कोर्स र चौथोमा कट अफ र्याङ्क, यानि कि तपाईको र्याङ्कले कुन फ्याकल्टी जोइन गर्न सक्नुहुन्छ।
मैले डिस्क्रिप्सन बक्समा तपाईलाई टाइम स्ट्याम्प दिएको छु, यानि कि तपाईले यो भिडियो धेरै लामो भयो भने तपाई त्यहाँ स्ट्याम्पमा क्लिक गरेर तपाईले चाहिने जति कुरा भिडियोबाट हेर्न सक्नुहुनेछ। अब म स्टार्ट गर्छु फी स्ट्रक्चरको बारेमा। फीको कुरा गर्दाखेरि आइयुईमा दुई टाइपका विद्यार्थीहरू एडमिसन गर्न सक्छन्। एउटा चाहिँ रेगुलर भन्छन्, अर्को चाहिँ फुल फी। रेगुलर टाइपको विद्यार्थीले चाहिँ तपाईको चाहिँ फुल फी भन्दा धेरै नै कम पैसा तिर्नुपर्ने हुन्छ। एरोस्पेस र केमिकल इन्जिनियरिङ बाहेकका कोर्सहरूमा तपाईले रेगुलरमा एप्लाई गर्नुभयो भने अराउन्ड 38,988 फी तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईको आठवटै सेमेस्टरको फी हो। अनि यो फुल फीमा चाहिँ तपाईले 3,18,880 जति तिर्नुपर्ने हुन्छ। यो दुईटै कोर्स, यो दुईटै नियमित र फुल फीमा तपाईको 40,000 धरौटी चाहिँ फुल फीमा हुन्छ भने थोरै धरौटी चाहिँ रेगुलरको हुन्छ र त्यो पछि तपाईले पास आउट भइसकेपछि फिर्ता आउने गर्दछ। अब हामी जान्छौँ केमिकल इन्जिनियरिङ र एरोस्पेस इन्जिनियरिङको लागि फी कति त। केमिकल र एरोस्पेसमा थोरै अरू चाहिँ ल्याबहरू हुन्छन्, विदेशतिर पनि जानुपर्ने होला। त्यसैले गर्दा केमिकल इन्जिनियरिङ र एरोस्पेस इन्जिनियरिङको नियमित विद्यार्थीले, रेगुलर विद्यार्थीले 68,988 रुपियाँ चाहिँ आठवटै सेमेस्टरमा तिर्नुपर्ने हुन्छ, भन्नाले त्यसको कोर्सको ड्युरेसनमा तिर्नुपर्ने हुन्छ। अनि फुल फी चाहिँ 6,05,600 तिर्नुपर्ने हुन्छ। यो दुईटै चाहिँ एकदमै प्रिमियम कोर्सहरू हुन्, हल्का खर्च चाहिँ धेरै नै लाग्ने गर्दछ ल्याबहरूमा, त्यसैले यो चाहिँ अरू कोर्सभन्दा धेरै नै भएको होला। अब चाहिँ हामी आर्किटेक्चरको कुरा गर्छौँ भने आर्किटेक्चरको 5 वर्षको लागि हुने गर्दछ। आर्किटेक्चर 5 वर्ष हुन्छ, त्यसैले आर्किटेक्चरको लागि दुईटा सेमेस्टर अरू थपिन्छन्, त्यसैले दुईटा सेमेस्टर अरू खर्च चाहिँ त्यो मैले भनेको 3,18,000 फुल फीमा एड हुन्छ, त्यसै गरी नियमितमा एड हुन्छ। खासै बढी हुँदैन, लगभग लगभग 4 लाख जतिको अराउन्डमा तपाईँ आर्किटेक्चरको पनि पढ्न सक्नुहुनेछ। अब हामी लागौँ आङ्गिक क्याम्पसहरूको हस्टेल फ्यासिलिटिज र हस्टेलको फी कति हुन्छ र हस्टेलको सिट कति हुन्छ अनि प्रोसिडर चाहिँ, सिलेक्सन प्रोसिडर चाहिँ कस्तो हुन्छ भन्ने कुरामा। अब हामी पुल्चोक क्याम्पसको बारेमा गर्छौँ। पुल्चोक क्याम्पसमा चाहिँ हस्टेलको क्यापासिटी हेर्ने हो भने मैले स्क्रिनमा पनि तपाईँलाई देखाइरहेको छु। टोटल सिट चाहिँ प्रिभियस इयरको अनुसार 110 थिए है, त्योमा 110 हो हुन त टोटल सिट, तर 90 मात्रै सिलेक्ट भएको थिए। अब यति सात सातजना मिनिमम रहेछन् है, म्याक्सिमम 28 ल्याएछन् सिभिलबाट। यो चाहिँ पुल्चोकको भयो है। अब हामी पश्चिमाञ्चल क्याम्पसको कुरा गरौँ। पश्चिमाञ्चल क्याम्पसमा चाहिँ होस्टेलको क्यापासिटी धेरै नै रहेको छ। पुल्चोक, पूर्वाञ्चल भन्दा पनि धेरै नै रहेको छ। या त चाहिँ अहिले म चाहिँ कट अफ डिटेल बताउँदाखेरि तपाईँको 481 जना चाहिँ बोइजहरू को क्यापासिटी छ अनि 70 चाहिँ गर्ल्सहरूको छ। र सेलेक्ट गर्दाखेरि 48 जना मध्ये 12 जना चाहिँ सिलेक्ट हुन्छन्। जसरी म उदाहरणको लागि तपाईँको जियोमेट्रिक्समा 48 जना हुन्छन् भने त्योमा 12 जना चाहिँ हस्टेलको लागि सिलेक्ट हुन्छन्। यो चाहिँ कहिलेकाहीँ त 12 भन्दा पनि धेरै जान्छ, 15-16सम्म पनि जान सक्छ। त्यसै गरी सिभिल चाहिँ तपाईँको या त चाहिँ तपाईँको 48 बाट 12 भयो भने 36 जना चाहिँ हस्टेल बस्न पाउँछन् सिभिलबाट। त्यसै गरी इलेक्ट्रिकल, इलेक्ट्रोनिक, मेकानिकल, अटोमोबाइलमा पनि त्यस्तै हुन्छ र क्यापासिटी एकदमै राम्रो रहेको छ हस्टेलको। र हस्टेलको फेसिलिटी कुरा गर्ने हो भने पानीको सुविधा भयो, बिजुलीको सुविधा भयो, नेटको वाइफाईको सुविधा भयो, सबै कुरा चाहिँ हाम्रो पश्चिमाञ्चल क्याम्पसको हस्टेलमा रहेको छ। त्यसै गरी हामी अब जान्छौँ पूर्वाञ्चल क्याम्पसको हस्टेलको क्यापासिटी। पूर्वाञ्चलको क्यापासिटी हेर्ने हो भने पूर्वाञ्चलमा पनि हस्टेल त छ, तर क्यापासिटी चाहिँ हल्का कमै छ। चाहिँ हामीले त्यो डिटेल हेर्दाखेरि खासै राम्रो डिटेल पाएन नेटबाट सर्च गर्दाखेरि, र त्यति छैन हस्टेलको क्यापासिटी। त्यही पनि म्यानेज्ड छ, त्यहाँ पनि फेसिलिटिजहरू छन्, वाइफाई अनि विभिन्न सुविधाहरू हस्टेलमा रहेको पाइन्छ। अब हाम्रो एउटा थापाथली क्याम्पस हो जुनमा चाहिँ हस्टेल छैन। अब हामी हस्टेलको कुरा त भयो, अब हस्टेलको फी कस्तो छ त, फी कस्तो छ अनि सिलेक्सन फीको कुरा गर्ने हो भने हस्टेलमा खासै धेरै फी हुँदैन, 500 भन्दा कमै हुन्छ अथवा 500 म्याक्सिमम् गयो भने 600 सम्म जान सक्छ यो इयर। भनेपछि तपाईँको 500-600 तपाईँ बस्न पाउनुहुन्छ। यो चाहिँ 1 मन्थको फी हो। अनि तपाईँले खाना चाहिँ बाहिर होटेल अथवा मेस भन्ने हुन्छ, त्यहाँ खानुपर्ने हुन्छ र भित्र बनाउन दिन्नुहुन्न। त्यसैले तपाईँले बाहिरै खानुपर्छ र भित्र बसेको तपाईँले अनुसार पैसा चाहिँ 500-600 धेरै बढी हुँदैन। अब हामी लागौँ प्रत्येक कोर्सहरूको फिल्डहरूको तर्फ र स्कोपतर्फ। अब चाहिँ पहिले हामी सिभिल इन्जिनियरिङको कुरा गरौँ। सिभिल इन्जिनियरिङको स्कोप चाहिँ इन्टरनेसनल अथवा नेसनल हाम्रो नेपालमा हेर्ने हो भने धेरै नै राम्रो रहेको छ। धेरैजसो सिटहरू सिभिलकै खोल्ने गर्दछ, त्यसैले सिभिल इन्जिनियरिङको राम्रो स्कोप रहेको पाइन्छ। अब चाहिँ हामी इलेक्ट्रिकलको कुरा गर्छौँ भने हाम्रो हाइड्रो पावर विभिन्न कुराहरू दिन प्रतिदिन बढिरहेको पाइन्छ नेपालमा। यहाँ चाहिँ रिसोर्सेसहरू धेरै छन्, इलेक्ट्रिसिटी चाहिँ उत्पादन गर्ने हो भने धेरै नै चाहिँ रिसोर्स भएको कारणले गर्दा भोलिको दिनमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको पनि स्कोप बढ्दै गइरहेको पाइन्छ। अब दोस्रो तेस्रोमा हामी चाहिँ इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङको कुरा गरौँ। हालै हामीले चाहिँ विभिन्न हाम्रो नेपालमा चाहिँ कम्युनिकेसन का विभिन्न स्रोतहरू बढिरहेका पाइन्छन्। त्यसैले गर्दा इलेक्ट्रोनिकको कुरा गर्ने हो भने धेरै नै राम्रो स्कोप बढिरहेको छ र तपाईँले आफू आफ्नो चाहिँ क्यापासिटी चाहिँ एकदमै राम्रो मजबुत तरिकाले तपाईँ नलेज लिनुहुन्छ भने यसको चाहिँ स्कोप दिनदिनै बढिरहेको पाइन्छ। अब हामी चौथोमा लागौँ मेकानिकल अटोमोबाइलको कुरा। मेकानिकल इन्जिनियरिङ भनेको डिजाइन हो। मेन चाहिँ हाम्रो विभिन्न चाहिँ गुड्सहरूको त्यसले डिजाइन गर्ने गर्दछ। अटोमोबाइलहरू, यी इन्जिनहरूको चाहिँ त्यसले डिजाइन तथा त्यसको बारेमा चाहिँ डिपली अध्ययन गर्ने सब्जेक्ट हो। यो चाहिँ खासै नेपालमा चाहिँ स्कोप नरहेको भए तापनि दिन प्रतिदिन बढिरहेको छ। विदेशमा चाहिँ एकदमै राम्रो स्कोप छ नेपालको तुलनामा, तर नेपालमा पनि दिन प्रतिदिन बढिरहेको पाइन्छ। अनि अटोमोबाइलको कुरा गर्ने हो भने यो चाहिँ स्पेसल कोर्स हो जुन मेकानिकलकै एउटा एप्लिकेसन कोर्स हो, जुन एउटै अटोमोबाइलतर्फ यसले फोकस गर्ने गर्दछ। यसको स्कोप पनि नेपालमा बढिरहेको छ, विदेशमा पनि एकदमै राम्रो।
भन्दा पनि। अब हामी अर्को इन्जिनियरिङ फिल्ड छ हाम्रो जियोमेट्रिक्स भन्ने, यसको बारेमा बताउन गइरहेको छौँ। धेरै जसो स्टुडेन्टहरूलाई चाहिँ थाहा नै छैन यो सब्जेक्ट हुन्छ कि हुँदैन भन्ने कुरा। यो चाहिँ हाम्रो आईको अन्तर्गत वेस्टर्न रिजन क्याम्पस डब्लुआरसीमा रहेको। यो कोर्समा चाहिँ ड्युरेसन 4 वर्ष नै हो, 8वटा सेमेस्टर, र यो चाहिँ स्पेसल कोर्स सिभिल इन्जिनियरको हो। र यो चाहिँ मेनली चाहिँ तपाईँको land management, satellite picture processing, GIS related छ। योमा चाहिँ तपाईँ चाहिँ एडमिसन हुन चाहनुहुन्छ भने स्कोप एकदमै राम्रो रहेको पाइन्छ र एकदमै राम्रो हुनेछ भन्ने पनि हामी देख्छौँ पछिल्लो ऱ्याङ्किङ अनुसार। अब चाहिँ हामी इन्डस्ट्रियल इन्जिनियरिङ जुन चाहिँ थापाथली क्याम्पसमा मात्रै पढाइ हुने गर्छ त्यसको बारेमा। यो चाहिँ एकदमै राम्रो छ, विदेशको लागि चाहिँ एकदमै राम्रो रहेको पाइन्छ। साथै नेपालमा पनि इन्डस्ट्रीहरूको विकास चाहिँ दिन प्रतिदिन बढिरहेकोले गर्दा योमा तपाईँ राम्रो तरिकाले आफ्नै स्किल डेभलप गर्नुहुन्छ भने एकदमै राम्रो स्कोप रहेको पाइन्छ। अब अर्को कुरा हामी अर्को कोर्सतिर जान्छौँ, एग्रिकल्चर इन्जिनियरिङ जुन चाहिँ पूर्वाञ्चल इन्जिनियरिङ कलेज धरानमा रहेको छ। यो चाहिँ धरानमा मात्रै रहेको पाइन्छ। एग्रिकल्चर इन्जिनियरको स्कोप तपाईँ देख्नुहुन्छ दिन प्रतिदिन बढिरहेको छ। एग्रिकल्चर का विभिन्न वैज्ञानिक तरिकाले एग्रिकल्चर गर्ने लगायतका कुराहरूले गर्दा एग्रिकल्चर इन्जिनियरिङको स्कोप बढिरहेको छ। अब हामी एरोस्पेसको कुरा गरौँ। एरोस्पेस इन्जिनियरिङ हाम्रो पुल्चोकमा मात्रै पढाइ हुने गर्दछ, जुनको स्कोप चाहिँ विदेश लगायत नेपालको क्षेत्रमा हेर्ने हो भने एकदमै राम्रो छ, धेरै नै बढिरहेको पाइन्छ। त्यसै गरी केमिकल इन्जिनियरिङ चाहिँ पोहोर सालदेखि नै स्टार्ट भएको केमिकल इन्जिनियरिङ चाहिँ को स्कोप एकदमै बढिरहेको छ। हाल लोकसेवा आयोगमा पनि केमिकल इन्जिनियरिङ भनेर धेरै खोलिरहेको पाइन्छ, देख्न सक्छौँ हामी। अब कम्प्युटर इन्जिनियरिङको स्कोप हेर्ने हो भने कम्प्युटर इन्जिनियरिङको स्कोप चाहिँ दिन प्रतिदिन बढिरहेको पाइन्छ। त्यो चाहिँ एकदमै धेरै लोकसेवा आयोगले पनि खोल्दै गरिरहेको हामी देख्न सक्छौँ। त कम्प्युटर इन्जिनियरिङको पनि स्कोप बढिरहेको छ। अब हामी जान्छौँ तपाईँको ऱ्याङ्क वाइज तपाईँ कुन कुन इन्जिनियरिङ फ्याकल्टी जोइन गर्न सक्नुहुने प्रोबेबिलिटी रहेको छ। हामी कट अफ ऱ्याङ्क अनुसार पनि तपाईँलाई यो भिडियोमा बताउनेछु। अब सिभिलको लागि लिने हो भने तपाईँ सिभिल इन्जिनियरिङ जोइन गर्न चाहनुहुन्छ त्रिभुवन युनिभर्सिटीको सरकारी कलेजहरूमा भनेपछि तपाईँको ऱ्याङ्क चाहिँ 1500 ऱ्याङ्कसम्मकोले पाउन सक्छ, त्यो पनि थर्ड लिस्ट फोर्थ लिस्टसम्म आयो भने। नत्र तपाईँको फर्स्ट एडमिसन लिस्टमा तपाईँ 1200सम्म पुग्न सक्छ। यो चाहिँ हामी कट अफ ऱ्याङ्क अनुसार भन्दै गइरहेका छौँ। अब हाम्रो कम्प्युटरतर्फ लागौँ भने कम्प्युटर इन्जिनियरिङ तपाईँले चाहिँ पुल्चोक, थापाथली र डब्लुआरसीमा पढ्नु छ भने तपाईँको 1000 1100सम्म ऱ्याङ्क हुनुपर्छ। लास्ट ऱ्याङ्क हो, कहिलेकाहीँ यति ऱ्याङ्कले पनि नहुन सक्छ। तर पूर्वाञ्चल क्याम्पस धरानमा पढ्न चाहनुहुन्छ भने तपाईँ पोहोर साल अनुसार हेर्नु भने 1500सम्मकोले पाउँछ। अब हामी अर्को लागौँ मेकानिकल अटोमोबाइल। मेकानिकल र अटोमोबाइलको लागि तपाईँको ऱ्याङ्क चाहिँ 2500 2600सम्मकोले पाउन सक्छ। त्यसैले यो दुईटै कोर्सहरूलाई तपाईँ पढ्न इच्छा छ भने नछोड्नुहोला भन्न चाहन्छु। अर्को कुरा हाम्रो लाग्यो इन्डस्ट्रियल इन्जिनियरिङको कुरा र एग्रिकल्चर इन्जिनियरिङ। इन्डस्ट्रियल इन्जिनियरिङको लागि तपाईँ 2000सम्म ऱ्याङ्क चाहिन्छ जस्तो छ पोहोर सालको अनुसार। योले 1500 1600सम्मकोले त रेगुलरमै पाउँछ र तपाईँको 25,000 3000सम्म पनि ऱ्याङ्क छ भने ट्राई गर्नुहोला पढ्ने इच्छा छ भने। र एग्रिकल्चरको लागि तपाईँको 2000सम्म ऱ्याङ्क चाहिन्छ होला, किनभने एग्रिकल्चरको नयाँ नयाँ स्कोप बढ्दै गइरहेकोले चाहिँ जोइन हुने धेरै छन्। जियोमेट्रिक्स इन्जिनियरको पनि स्कोप बढ्दै कारणले गर्दा तपाईँको ऱ्याङ्क चाहिँ 1700सम्म छ भने तपाईँ एप्लाई गर्नुहोला। 2000सम्मकोले पनि एप्लाई चाहिँ गर्दा राम्रो होला। एरोस्पेसको लागि तपाईँ 1200 1300 1500सम्म ऱ्याङ्कले पनि ट्राई गर्दा हुन्छ। अनि केमिकल इन्जिनियरिङको 4000सम्म ऱ्याङ्कको वालाले ट्राई गर्दा राम्रो होला, किनभने पढ्ने इच्छा छ भने पक्कै पनि थर्ड फोर्थ एडमिसन लिस्टमा तपाईँको नाम चाहिँ आउन सक्छ। इलेक्ट्रोनिकको लागि 1500 1600 1700सम्म 2000सम्मकोले ट्राई गर्नुहोला। इलेक्ट्रिकलको लागि 2400 2500 3000को सम्मले पनि तपाईँ ट्राई गर्नुहोला। यदि पढ्ने इच्छा छ भने तपाईँको थर्ड फोर्थ एडमिसन लिस्टमा चाहिँ आउन सक्छ। आजको लागि म भिडियो लम्ब्याउन चाहन्न र तपाईँलाई बताएको जुन सुझाव कट अफ ऱ्याङ्कका आधारमा तयार पारिएको हो र।
र यो भिडियोमा मैले चाहिँ लगभग तपाईलाई चाहिने अलमोस्ट कुरा बताइसकेको छु। अझै पनि तपाईलाई कुनै खुल्दुली अथवा प्रश्नहरू रहेका छन् भने भिडियोमा कमेन्ट गर्नुहोला र भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईहरूको साथीहरूले पनि इन्फर्मेसन पाउनेछन्। हवस् त, धन्यवाद।